प्राचीन मिथिला र मधेस प्रदेशको राजधानी जनकपुरमा आज महामूर्ख सम्मेलन हुँदैछ। कसैलाई मूर्ख महामूर्ख भन्दा रिसाउने गाली गर्ने गर्छन्, तर यहाँ आफूलाई महामूर्ख साबित गर्न तछाड मछाड हुने गर्दछ। आफूलाई महामूर्ख साबित गर्न प्रत्येक वर्ष उच्च पदस्थ व्यक्तिहरूले पैरवी तथा सिफारिस आयोजक समक्ष गर्ने गरिएको छ। महामूर्ख सम्मेलनमा समाजका अगुवा व्यक्तित्वहरूलाई विशेष मान पदवी प्रदान गर्ने चलन रहेको छ, जस अन्तर्गत महत्त्वपूर्ण व्यक्तिलाई महामूर्खको उपाधि प्रदान गरिन्छ। जस अन्तर्गत महामूर्ख तथा अन्य उपाधिकर्तालाई मिथिलामा उत्पादन गरिएका तरकारीहरूको माला बनाएर लगाउने प्रचलन रहिआएको छ। होली पर्वको अवसरमा मिथिला नाट्यकला परिषद मिनाप जनकपुर धामले प्रत्येक वर्ष धुमधामसँग मनाउँदै आएको दुई दिवसीय होली महोत्सव अन्तर्गत आयोजना गरिने महामूर्ख सम्मेलनका लागि महामूर्खहरूको लिस्ट तयार छ। होलीको अवसरमा जनकपुरमा आयोजना गरिने महामूर्ख सम्मेलन देशैभरि प्रसिद्ध छ। मिनापले मिथिला क्षेत्रबाट उच्च तहको बौद्धिक काम गर्ने एकजनालाई हरेक वर्ष छनौट गरेर महामूर्ख सहित विभिन्न 15 प्रकारका व्यङ्ग्यात्मक पदवीबाट सामाजिक सम्मान गर्ने चलन छ, जुन मिथिला क्षेत्रमा चर्चित पनि छ। मिथिला नाट्यकला परिषदको भनाइलाई यदि सत्य मान्य हो भने विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई वर्षैपछि छनौट गरेर यो पदवीबाट सामाजिक सम्मान दिने चलन रहेको छ। फागु पूर्णिमाको पूर्व सन्ध्यामा आयोजना हुने दुई दिने होली महोत्सवको पहिलो दिन फागु गीत प्रतियोगिता तथा दोस्रो दिन महामूर्ख सम्मेलनको आयोजना गरिन्छ।